आइतबार एउटा निकै नै दर्दनाक र कहली लाग्दो घटना घट्यो। उक्त घटनामा 22 जनाले ज्यान गुमाएका थिए। अहिले यो घटनाले अझैसम्म पनि धेरैको मन रोएको छ। किस्मी थापा जो सानैमा आफ्ना बुवाले घरबाट निकालिसकेपछि सङ्घर्ष गरेर अगाडि बढेकी थिइन्। किस्मी मात्रै नभएर अन्य व्यक्तिहरूले पनि त्यसमा ज्यान गुमाएका थिए। अहिले यो घटना कसरी भयो, के कारणले भयो, के घटनाको कारण खराब मौसम नै थियो त भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। दर्शकबिन, यसै विषयमा तपाईहरुमा हामी एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। मेडे वास्तवमा डिस्ट्रेस कल हो जसले कुनै आपतकालीन अवस्थाको वर्णन गर्छ। यो कुनै घातक दुर्घटनाको आशंकामा भन्ने गरिन्छ। हुन त यो शब्द हवाई जहाज वा जहाजमा विशेष गरी प्रयोग गरिन्छ, तर अन्य मामिलामा पनि मेडे शब्दको प्रयोग गर्नुको अर्थ आपतकालीन अवस्था नै हो। मेडे भन्ने एक विशेष तरिका हुन्छ। यो शब्द एकैचोटि 3 पटक ठूलो स्वरमा भन्ने गरिन्छ ताकि सुन्ने व्यक्तिमा कुनै गलत त सुनिरहेको छैन भन्ने भ्रम नपरोस्। त्यसपछि सम्भव भएसम्म अन्य जानकारी दिने गरिन्छ, जस्तै बचाउ दलमा के कति मानिस वा उपकरणको आवश्यकता पर्छ, लोकेसन कहाँ छ, त्यसको मौसम कस्तो छ, कति इन्धन बाँकी छ र कतिजना फसेका छन्। डिस्ट्रेस कल आउँदा कन्ट्रोल रुमले सबै कुरा छाडेर त्यसैमा केन्द्रित हुने गर्छन्। के हो यसको इतिहास? मेडे शब्द फ्रान्सेली शब्द हो। मेरो मद्दत गर्नुहोस्बाट आएको हो। सन् 1920मा लन्डनमा क्रोइडन विमानस्थलका एक वरिष्ठ रेडियो अधिकारी फ्रेडरिक स्टेनली म्याकफोर्डलाई एउटा यस्तो शब्दबारे सोच्न भनिएको थियो जुन आपतकालीन स्थितिमा सबै पाइलट र कर्मचारीले बुझ्न सहज होस्। समस्या नै उत्पन्न भयो किनभने भोइस रेडियो सञ्चार बिस्तारै साधारण भइरहेका थिए। त्यसैले मोर्स कोड, एसओएस सङ्कट सङ्केत जस्तै एउटा शब्दको आवश्यकता थियो। यसका लागि हेल्प जस्ता शब्द अङ्ग्रेजी बोल्नेहरूका लागि फिटिकै राम्रो विकल्प थिएन, किनभने यसलाई सामान्य कुराकानीमा प्रयोग गरिन्थ्यो। यतिबेला म्याकफोर्ड लन्डन र पेरिस बीचको ट्राफिक हेर्ने गर्दथे। त्यसैले उनले अङ्ग्रेजी र फ्रान्सेली भाषा दुवैलाई ध्यानमा राखेर शब्द सुझाए। My day my आइडरको अङ्ग्रेजी रूप यसको फ्रेन्च उच्चारणमा आर साइलेन्ट हुन्छ। सन् 1927मा वासिङटनको अन्तर्राष्ट्रिय रेडियो टेलिग्राफ अर्थात् कन्भेन्सनले मेडेलाई आधिकारिक रूपमा सङ्कटको भोइस सिग्नल घोषित गर्यो, जसको प्रयोग जीवनको सबैभन्दा खतरनाक स्थितिका साथै सबैभन्दा गम्भीर स्तरको सङ्कटको संवाद गर्नका लागि प्रयोग गर्न सकिन्थ्यो। अन्य थुप्रै शब्द छन्। आपतकालीन स्थितिबारे जानकारी दिनका लागि अन्य थुप्रै शब्द पनि प्रचलित छ, जस्तै प्यान प्यान। यो पनि एउटा फ्रेन्च शब्द पेनबाट आएको हो, जसको अर्थ ब्रेकडाउन हो। यो शब्दलाई मेकानिकल वा मेडिकल इमर्जेन्सीमा प्रयोग गर्ने गरिन्छ। यद्यपि मेडेको तुलनामा यो शब्द कम खतरनाक छ। यदि एकैपटक दुई स्थानबाट मेडे वा प्यान प्यानको आवाज आउँछ भने कन्ट्रोल रुमले सुरुमा मेड भन्नेलाई मद्दत गर्ने कोसिस गर्छ। त्यतिबेला आफ्नो अन्तिम कलमा पाइलटले लगातार मेडे भनिरहेको सुनिरहेको विभिन्न सञ्चार माध्यमले यतिबेला जानकारी दिएका छन्। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमानस्थल मुस्ताङमा ठूलो दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। उक्त घटनामा 22 जनाले ज्यान गुमाएका थिए। उक्त घटना अझै पनि कहली लाग्दो र निकै नै दर्दनाक छ। उक्त घटना हेर्ने जतिले अर्थात् हेर्ने जतिको सबैको मन रोएको छ। दर्शकबिन, मृतकप्रति हार्दिक श्रद्धाञ्जली लेखेर अवश्य पनि।